ले हामीलाई चाहिँ नि हैन यस्तो दिन्छु उस्तो दिन्छु, भात खुवाउँछु, जाँड खुवाउँछु, मासु, बियर पार्टी गराउँछु, पकेट खर्च दिन्छु, यति हजार उति हजार, यति लाख उति लाख दिन्छु, तँलाई पछि यस्तो जागिर दिन्छु उस्तो जागिर दिन्छु भनेर भोट माग्छन् भने उनीहरूको पछाडि हामी लाग्नु हुँदैन।
इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको निकै चासो रहेको छ। उनी स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको पक्षमा बोलिरहेका छन्। डकेन्द्र सिंह थेगिमलाई चुनाव प्रचार प्रसारमा सहयोग गर्न उनी इलामसम्म पुगेका थिए र पुनः वैशाख 4 गते इलाम जाने भएका छन्। चुनावी माहौल तातिँदै गर्दा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा तत्कालीन श्रम मन्त्री डीपी अर्याललाई चोरसम्म भन्न भ्याए। रासपाका मन्त्रीले स्वतन्त्र उम्मेद्वारलाई प्रलोभन देखाई उम्मेदवारी फिर्ता लिन भनेको भन्दै उनले डीपी अर्याललाई यस्तो भनेका थिए। उनले आज आफ्नो फेसबुक लाइभमा आएर पनि उनले स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमका लागि इलामे जनतासँग भोट मागेका छन्। चुनावी माहौलका बेला विभिन्न प्रलोभन देखाएर भोट किन्नेहरू धेरै आउँछन्। प्रलोभनमा परेर कसैले आफ्नो भोट नबेच्नुहोला भन्ने उनको आग्रह थियो। उनले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा 80% मत स्वतन्त्र उम्मेद्वारको चुनाव चिन्ह मुडामा आउने र बाँकीको 20% अन्य दलमा बाँडिने समेत दावी गरेका छन्।
सम्पूर्णमा हार्दिक नमस्कार छ मित्रहरू। इलाममा हुन गइरहेको उपनिर्वाचनमा कसैले कसैलाई प्रलोभन, लोभ, लालचा, केही डर धम्की केही पनि नदेखाउँ। यहाँहरू सबैजनालाई मेरो अनुरोध। र कसैले हामीलाई चाहिँ नि हैन यस्तो दिन्छु उस्तो दिन्छु, भात खुवाउँछु, जाँड खुवाउँछु, मासु, बियर पार्टी गराउँछु, पकेट खर्च दिन्छु, यति हजार उति हजार, यति लाख उति लाख दिन्छु, तँलाई पछि यस्तो जागिर दिन्छु उस्तो जागिर दिन्छु भनेर भोट माग्छन् भने उनीहरूको पछाडि हामी लाग्नु हुँदैन। सबैजनालाई मेरो अनुरोध छ, मत भन्ने कुरा, बेच्ने कुरा, किन्ने कुरा खरिद बिक्रीको सामान होइन। यहाँहरू सबैजनालाई यो बुझ्नका लागि चाहिँ मेरो हार्दिक अनुरोध छ। र इलामवासी दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुहोला। चुनावको बेलामा थुप्रै खालको चाहिँ चलखेल गर्छन् र पछि गएर चाहिँ हैन देशलाई खोक्रो पार्ने खेल हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैलाई हैन हामीले चाहिँ प्रलोभनमा परेर भोट दिनु हुँदैन। र म चाहिँ भन्छु स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई भोट दिनुहोला चुनाव चिन्ह मुडामा है। धन्यवाद।